आज पुस 1 गते, अब पुसको चिसो बढेको महसुस काठमाडौँ उपत्यकावासी लगायत देशभरले गर्न थाले। तराईमा पनि चिसो, हजुर तराईमा पनि चिसो बढ्न थाल्यो।
मिन 50 सुरु भयो। मान्छेले मिन 50 भन्ने शब्दै बिर्सिसके काठमाडौँको मान्छे।
मिन 50 को अर्थ के हो त? मिन भनेको संस्कृतमा माछालाई भनिन्छ। यो 50 दिन चाहिँ माछालाई पनि चिसो लाग्ने हुनाले यसलाई मिन 50 भन्ने गरिन्छ मेरो नलेज अनुसार। अब एउटा कुरा चाहिँ के छ भने यो नेपाली कङ्ग्रेसको आकस्मिक बैठक भनेर एउटा चाहिँ तपाईँको समाचारमा आएको थियो। त्यो आकस्मिक बैठक भनेपछि प्रेजेन्ट पोलिटिकल कन्टेक्समा चाहिँ नेपाली कङ्ग्रेसले केही ठुलै मिटिङ गरेर डिसिसन गर्न लाग्यो कि भन्ने चाहिँ स्पेकुलेसन थियो पोलिटिकल अब्जर्भरहरूको। तर त्यस्तो चाहिँ होइन, एउटा दुःखद परिस्थितिमा नेपाली कङ्ग्रेसको आकस्मिक बैठक बस्यो। नेपाली कङ्ग्रेसका वरिष्ठ नेता आमोद प्रसाद उपाध्यायजी, जो शिक्षा मन्त्री पनि हुनुभएको थियो, राष्ट्रिय सभामा पनि हुनुहुन्थ्यो उहाँ, र बडा शालीन र भद्र व्यक्तित्वको रूपमा उहाँ स्थापित हुनुहुन्थ्यो। उहाँको असामयिक निधनमा शोक प्रस्ताव पारित गर्न र तपाईँको चाहिँ यो प्रदेश, जिल्ला र केन्द्रीय कार्यालयहरूमा चाहिँ शोक मनाउन बन्द गर्नको लागि नेपाली कङ्ग्रेसको आकस्मिक बैठक बसेको थियो। यही विषयलाई लिएर हो, तर त्यस्तो चाहिँ समसामयिक राजनीतिक विषयमा चाहिँ भएन। श्याम दाइ, तपाईँ पनि नजिकबाट आमोद प्रसाद उपाध्यायजीलाई चिन्नुहुन्थ्यो, उहाँको कृतित्व व्यक्तित्वबारे केही प्रकाश पार्दैन होला।
म त स्टुडेन्ट टाइमदेखि नै चिन्थेँ उहाँलाई, बनारसदेखि नै होइन। मलाई खुसी केमा लाग्यो भने अझ पनि कङ्ग्रेसमा आफ्नो इतिहास चाहिँ याद गर्ने, सम्झिने बानी चाहिँ गएको रहेछ, जतिसुकै बिचौलियाले कब्जा गरे तापनि। आमोद दाई जस्तो मान्छेलाई सम्झिनु हाम्रो लागि पनि उहाँप्रतिको हाम्रो प्रेम श्रद्धा नै हो। मेरो पर्सनल र हामी दुईजना दाजुभाइ र राष्ट्रिय सवालका हाम्रा श्रोताहरूको दर्शकहरूको तर्फबाट उहाँको आत्मालाई चिर शान्ति मिलोस्। उहाँ जस्ता पोलिटिसियनहरूको अहिले कमी छ नेपालमा, जो आफूभन्दा पनि आफ्नो वरिपरि समाज र सिद्धान्तको आधारले पोलिटिक्स गर्ने। सायद त्यही एउटा चेन्ज हेर्न बाँकी छ होला यो 24 गते भाद्रको यो आन्दोलनबाट। र बिस्तारी बिस्तारी अहिले यो पार्टीहरूमा यो चेन्जले केही न केही रूप लिएको छ। फेरि यो यतिखेरै हामीले आमोद दाईलाई सम्झिँदाखेरि पनि हामीलाई पुरानो इथिक्स, नैतिकता त्यो चाहिँ याद दिलाउँछ र
आदर्शको राजनीति।
कङ्ग्रेसको अबको महाधिवेशनमा पनि त्यसले असर पारोस्। त्यो सम्झनाले बिर्सेको थियो, सम्झना फेरि आओस् भन्ने कामना गरौँ हामी।
श्याम दाइ, एउटा अब सामयिक विषयतिर जाउँ। नेकपा एमालेको महाधिवेशन जारी छ र महाधिवेशन अन्तर्गत आज 12 बजेदेखि साँझ 6 बजेसम्म मतदानको कार्यक्रम तय गरिएको छ। अब अध्यक्षमा त नेचुरल्ली केपी ओलीजी र ईश्वर पोखरेलजीको उम्मेदवारी परेको छ र त्यस्तै सम्पूर्ण पदाधिकारीहरूमा 48 जनाभन्दा बढी पदाधिकारीहरूको नोमिनेसन परेको छ। अब केपी ओलीजीको तर्फबाट पनि प्यानल घोषणा भएको छ र पोखरेलजीको तर्फबाट पनि प्यानल घोषणा भएको छ। आज चाहिँ निकै रोचक प्रतिस्पर्धा हुने अपेक्षा गरिएको छ। अब निश्चित रूपमा भन्नुपर्दाखेरि केपी ओलीजीको प्यानलले विजय प्राप्त गर्छ भन्ने सहज अनुमान छ, नेपाली प्रेसले पनि त्यही गरेको छ। तर बिचमा जस्तो म एक दुईजनाको नाम लिनु, केपी ओली क्याम्पमा अहिले धेरैले बिट्रे गरेको भन्ने समाचार आएको छ। How far it is true I do not know. तर तपाईँ as a receive of informations Pradeep Gyawaleji पनि पहिला ओलीजीलाई साथ दिँदै आउनुभएकोमा उहाँ पनि अहिले डिससेटिस्फाई हुनुहुन्छ। त्यस्तै ओली भनेको त फुटबलको मेसी हो, मेसी हो, कोही माइका लाल छ ओलीलाई चाहिँ सडकमा ल्याएर चाहिँ तपाईँको चाहिँ समात्ने भन्ने कृष्ण गोपाल श्रेष्ठजी लगायत थुप्रै मान्छेले चाहिँ बिट्रे गरेछ।
विष्णु पौडेलजीकै नाम लिनुहोस् न,
अब उहाँ तर ओलीजीको प्यानलमा हुनुहुन्छ उहाँ त।
कि केमा उठ्नु भएको छ?
महासचिव
उपाध्यक्षमा होइन, महासचिव त उहाँ नै ऊ हो नि।
शङ्कर पोखरेल उहाँ उपाध्यक्षमै हुनुहुन्छ जहाँसम्म लाग्छ। अब यो फेरबदल भइरहेछ कि यताउता यता, यही फेरबदलको सेरोफेरोमा ईश्वर पोखरेलजीले पनि तपाईँ चाहिँ बल्छी लगाउने काम गरिराखेको छ। त्यसैले ईश्वर पोखरेल प्यानल चाहिँ अहिले उत्साही छ भन्ने नेपाली प्रेसमा एक प्रकारको विश्लेषण आएको छ। अब श्यामदाईले यसलाई कसरी अब्जर्भ गर्नुभएको छ?
हेर्नुहोस्, यसलाई म्याथमेटिकली पनि हामी क्यालकुलेसन गरौँ, किनभने आखिरमा त भरे बेलुका त गर्ने त भोटै त गनेर नै निष्कर्ष निकाल्ने होला नि। त्यो त म्याथमेटिक्स हो नि, एडिसन भनेको म्याथमेटिक्स नै हो। 19वटा क्यान्डिडेटमा पुरा प्यानल नै खडा गरेको छ ईश्वरजीले पनि, होइन? त त्यो प्यानलमा यदि तपाईँले 25 जना या 30 जना चाहिँ आफ्नो प्रभावमा भएका व्यक्तिहरू छन् भने त्यो नै करिब 600 भोट हुन्छ। 301 जना केन्द्रीय कमिटी भनेको छ, जम्मा यिनीहरूको 2265वटा सदस्यहरूले भोट हाल्छ। त्यो 301 जना केन्द्रीय कमिटी यो 2265 जनाबाटलाई चाहिँ समर्थन गर्ने रणनीति लियो ईश्वरजीले भनेदेखि त्यो अर्को 300 हुन्छ, त्यो झन्डै 900 हुन जान्छ। अब तपाईँलाई डेफिसिट पर्न जान्छ कति भनेदेखि 1100 तपाईँलाई 30 34 भोट चाहिन्छ है, त 234 भोटको फरक छ। त्यो 234 भोट चाहिँ स्विङ्गिङ भोटमा मेरो विचारमा हिजोको जुन दृश्य देखियो त्यो 300 भन्दा बेसी भोट चाहिँ स्विङ्गिङ भोट छ क्या, जस्तो उहाँबाट असन्तुष्ट भयो।
हजुर,
रघुजीले स्वतन्त्र उम्मेदवारी दिएको छ, के अरे एकजना आचार्य छन् नि त उसको हाम्रो सुनसरीको भीमाचार्य, उनले पनि स्वतन्त्र दिएको छ के अरे।
भीमाचार्य भनौँ
अरू के अरे प्रदीप गेवाली के
होइन, त्यो त योगेश भट्टराईजीले पनि स्वतन्त्र उम्मेदवारी दिनुभएको छ। अनि ओलीजीको प्यानलमा अटाउँछ कि भनेर भन्नेमा रामकुमारी, चर्चित रामकुमारी झाँक्री, अनि गोकर्ण विष्ट, यी सबै छन्। त यही मैले अघि तपाईँलाई अघि चाहिँ संक्षेपमा भनेको थिएँ कि यो फेरबदल र उथलपुथल र चाहिँ कसैले विद्रोह गरेको हिसाबले गर्दाखेरि पोखरेल प्यानल चाहिँ अहिले चाहिँ उत्साही छ भन्ने आएको छ।
त्यही हामी क्यालकुलेसनै गरौँ न। म भएको भए यसरी चुनाव लड्थेँ भनेको, म पनि चुनाव लडेको मान्छे हो, जेनरल इलेक्सन होइन। 19 जनाकोलाई हामीले 600 भोट राखिदियौँ होइन, त 600 भोट त्यहाँबाट आयो भने 300 900 भयो, उहाँलाई 240 35-40को चाहिँ उहाँलाई जरुरत छ, 35को भनौँ न 34को जरुरत छ। अब कुन कुन फ्याक्टर छ त भनेदेखि एउटा स्विङ भोट भयो, एउटा जो रिटायर भएका छन् अष्टलक्ष्मीजीहरू, हाम्रो विद्याजी हुनुहुन्छ, यो निकै प्रभावशाली फ्याक्टर हो नि। जो रिटायर भएर अहिलेको माहौलमा एमालेमा बस्न चाहेनन् तिनीहरूले त अटोमेटिकली नभने तापनि यिनीहरू जुन चाहिँ आवाज हुन्छ उनीहरूको। यसरी हेर्दाखेरि जुन यो स्विङ भोट छ नि, विद्याजीको इन्फ्लुएन्स केही न केही छ, अष्टलक्ष्मीजीले जुन महिलाहरूप्रतिको व्यवहार भन्नुभयो त्यसको पनि केही न केही छ, प्लस यो स्विङ भोट चाहिँ आज हिजो रातभरिमा कसरी म्यानिपुलेट गर्नुभयो त्यसमा पनि डिपेन्ड गर्छ होला मेरो विचारमा।
हजुर,
तर जे होस् चुनाव चाहिँ इन्ट्रेस्टिङ छ, त्यति सहज दुवै पक्षलाई छैन। यो चुनावले एउटा चिज चाहिँ देखाउँछ जस्तो लाग्छ झाजी मलाई, त्यो के हो भनेदेखि अब एमाले पहिलेको जस्तो एमाले रहँदैन, त्यो चाहिँ क्लियर कट कुरा छ। म ओलीजी पनि पहिलेको ओलीजी जस्तो हुनुहुन्न। अबको ओली यो चुनावपछि उहाँले जित्नुभयो भने पनि उहाँ पहिलेको जस्तो त्यो तेज राप, त्यो शक्ति, उहाँ फुर्ती उहाँमा किन देखिँदैन भनेदेखि अहिलेको यो सो उहाँ सुपारी टारबाट फर्केर आइसकेर गुन्डुमा बसेदेखि एउटा व्यक्तिको कन्ट्रोलमा हुनुहुन्छ या संरक्षणमा हुनुहुन्छ, त्यो हो महेश भाइ, महेश बस्नेत। अब उहाँको नेता भनौँ, उहाँको संरक्षक भनौँ, उहाँको चाहिँ डिफेन्डर भनौँ, कोही छ भनेदेखि त्यो हो महेश बस्नेत। उहाँ अब त्यो ओली ग्रुपको नेता भनेको अबको महेश बस्नेत हो, ईश्वर पोखरेल पनि होइन। र स्वाभाविक उत्तराधिकारी पनि महेश बस्नेतलाई चाहिँ अहिले इस्ट्याब्लिस गरिदिएको छ। यो एमालेको महाअधिवेशनको सबैभन्दा इम्पोर्टेन्ट फ्याक्टर चाहिँ यो जस्तो लाग्छ। ईश्वर पोखरेल, विद्या भण्डारी, ओली या अरू विष्णु पौडेल भन्दा पनि अहिलेको रिङ मास्टर भनौँ न महेश बस्नेत जस्तो लाग्छ। त्यो दिनदेखि, जुन दिनदेखि उहाँ सुपारी टार छोड्नुभयो ब्यारेक, त्यहाँदेखि अहिलेसम्म, अहिले पनि त्यहाँ जे बन्दोबस्त गरेको छ त्यो महेश बस्नेतकै नेतृत्वमा भएको छ। यो त क्लियर छ नि त झाजी। त्यस कारणले अब नयाँ समीकरणमा ओलीजी पर्नुभयो। अहिले मलाई ओलीजीको हालत लालुको जस्तो लाग्छ क्या। अहिले लालुको परिवार टुक्रेको छ नि, आफ्नो जेठो छोरोलाई निकालिएको छ। अस्ति एउटा छोरीले विद्रोह गरेर निक्ली, त्यो परिवार चाहिँ कान्छो छोरोको कन्ट्रोलमा छ। अहिले लालु भनेको तेजस्वीको कन्ट्रोलमा लालु छ, पहिलेको जस्तो लालु छैन नि। मलाई लाग्छ एमालेको हविगत पनि लालुजी जस्तै ओलीको हुन्छ। त्यसपछि आरजेडीको जे हालत छ त्यही हालत एमालेको हुन्छ।
होइन, वर्तमान परिप्रेक्ष्यमा भन्ने हो भने ओलीजीले मानिलिउँ न जित्नुभयो अरे, ओलीजीले झिनो मार्जिनले जित्नुभयो होला अथवा एब्सोल्युट ल्यान्डस्लाइड भिक्ट्री होला, त्यो भोलि आजको रातिसम्ममा त रिजल्ट आउट भइहाल्छ।
आइहाल्छ।
त्यो 25-3 हजार भोट गर्नु
फेरि इभिएमले गरेको छ।
इभिएमले गरेको छ, त्यो पनि छिटो भइहाल्छ, सम्भवतः 2-3 घन्टामै तपाईँको रिजल्ट आउँछ। मानिलिउँ ओलीजीले जित्नुभयो भने पनि ओलीजीको लागि त ठुलो चुनौती छ। एकातिर नेसनल पोलिटिक्सको कन्टेक्स्ट हेर्नुपर्ने छ भने अर्कोतिर आफ्नै पार्टीभित्रको युनिटी कायम गर्नु पनि उहाँलाई चुनौती छ। यो परिस्थितिमा ओलीजीले सूक्ष्म विश्लेषण गरेर एउटा पार्टीभन्दा पनि देश ठुलो हो भन्ने भावना चाहिँ उहाँमा त्यो पलाउला, त्यस्तो पलाउने उहाँमा चाहिँ त्यो आशा गर्न मिल्छ उहाँबाट।
अब ओलीजीलाईबाट जे एक्सपेक्ट गर्ने हो या जे उहाँको हामीले विश्लेषण गर्ने हो, महेश बस्नेतलाई अगाडि नराखिकन हामीले विश्लेषण गर्न मिल्दैन। मैले अघि जुन भने नि त्यसको सार त्यो हो। अब महेश बस्नेतको चाहिँ उहाँ कब्जामा हुनुहुन्छ या डोमिनेन्स महेश बस्नेतको हुन्छ, ईश्वर पोखरेलहरूको हुँदैन, उहाँको पनि हुँदैन। किनभने यो जित चाहिँ महेश बस्नेतको कारणले हुन्छ। उहाँको अहिलेको अवस्थामा पुर्याउन यदि महेशले गुन्डुमा नलगिदिएको भए यस्तो किसिमको सुरक्षा दिने अर्को व्यक्ति एमालेमा देखिएन अहिलेसम्म। त्यो युवा फोर्स, त्यो जुन चाहिँ एउटा चाहिँ शक्ति क्रिएट गरेको के के बनाएका छन् नि यिनीहरूले, त्यो गराउने काम त महेशको हो।
युथ फोर्स गठन गरेको
युथ फोर्स त्यो गर्ने त महेशको हो नि त। त्यस कारणले ओलीजीले के गर्नुहुन्छ भन्ने कुराको आकलन गर्दाखेरि महेशको त्यसमा के रोल हुन्छ र महेशले कसरी त्यसलाई अगाडि बढाउँछ त्यो चिज चाहिँ हामीले सोच्नुपर्ने हुन्छ। महेश नै अहिलेसम्मको यो 24 गतेपछि चाहिँ जुन डेभलपमेन्ट भएको छ एमाले र ओलीजीलाई यहाँसम्म पुर्याउनेमा जसले जेसुकै भनोस् महेशको नै हात छ, उसैलाई क्रेडिट छ।
यो महेश बस्नेतको चर्चा गर्दाखेरि महेश बस्नेतले यो महाधिवेशनको एक हप्ता अगाडि, सम्भवतः एक हप्ता अगाडि, कमरेड ईश्वर पोखरेल एउटा कुरा चाहिँ याद राख्नुहोस्, महाधिवेशनपछि पनि हामी र हाम्रो साथ सहयोग र सँगै काम गर्नुपर्ने वातावरण छ, त्यसलाई ध्यानमा राखेर तपाईँले राजनीति गर्नुहोस् भनेर उहाँले थ्रेट भन्ने अथवा सुझाव भन्ने अथवा चेतावनी भन्ने अथवा सतर्क गराएको भन्ने त्यो कुरा त भनेको छ त महेश बस्नेत।
त्यसै मैले त यो सुनेको थिएन अघि, तर हामीले अहिले जुन छलफल गऱ्यौँ दाजुभाइ झाजी तपाईँ र मैले, त्यसको सारै त्यही हो नि।
होइन, बाकायदा सञ्चार माध्यममा भने।
त्यो पहिले नै उनले आफ्नो व्यक्त गरिसके, भोलि तिमीहरू हामीले जितिसकेपछि तिमीहरूले हाम्रो मानेनौ भनेदेखि तिमीहरू भीमरावल हुन्छन् भनेर त्यो पहिलेदेखि नै भनिराखेकै छ नि।
र ईश्वर पोखरेलले पनि यसबिचमै म थपौँ, ईश्वर पोखरेलले पनि के भनेर अभिव्यक्ति दिनुभएको छ भने यो अध्यक्षमा उम्मेदवारी दिनुभन्दा अगाडि म मतदान यो महाधिवेशनको मतदानपछि आउने जुन परिणाम छ त्यसको पछाडि चाहिँ म माधव नेपाल, झलनाथ खनाल र म भीम रावल हुन्न भनेर ईश्वर पोखरेलले पनि भन्नुभएको छ कि। भनेपछि यो एउटा डेमोक्रेटिक प्याटर्नको रूपमा मात्र लिएको हो कि त्यति साह्रो चाहिँ तपाईँको चाहिँ छ नि यसले चाहिँ नेसनल पोलिटिक्समा चाहिँ असर पर्ला कि भन्ने चाहिँ आकलन नगरौँ कि भन्ने पनि पर्यवेक्षकहरूको बुझाइ छ।
होइन, मैले त के छ भने यसपछि कि त पुनर्स्थापित हुनु पर्यो कि चुनावमा जानु पर्यो, हो कि होइन?
सिनारियो त त्यही हो।
एउटा स्मुथ जाँदाखेरि होइन भने
तर ओलीजीको जोड त प्रतिनिधि सभा पुनर्स्थापना गरेर छाडिन्छ भन्ने जुन भाषा प्रयोग गर्नुभएको छ नि उहाँले,
होइन ओलीजी कस्तो कुन रूपमा आज बेलुका प्रकट हुनुहुन्छ, किनभने यो नयाँ ओलीजीको नयाँ अवतार हो। यस किसिमको च्यालेन्ज ओलीजीले आफू अध्यक्ष भइकन यस किसिमको च्यालेन्ज अहिलेसम्म फेस गर्नुभएको थियो जस्तो मलाई लाग्दैन। हेर्नुहोस् अघि त अहिले जो नयाँ परिस्थिति क्रिएट जुन भयो भनेदेखि उहाँको दारा र नङ्ग्रा चाहिँ फुस्किएर मात्रै उहाँ निस्किनुहुन्छ भरे, किनभने एउटा ठुलो पार्ट कि बाहिर जान्छ। मेरो विचारमा ईश्वरजीले भनेको हामी बाहिर जाँदैनौँ, हामी एउटा फोर्स हो, हामी ओलीजीलाई भित्रै बसेर पनि हामी महेशबाट चाहिँ मुक्त गराएर आफ्नो कब्जामा ल्याउँछौँ भनेर त्यो हुङ्कार हो त्यो मेरो विचारमा। This is the right track नि पोलिटिक्समा त, यो त सही तरिका हो। आफू त्यहाँ बसेर सङ्घर्ष गर्नुपर्छ, किनभने यो एउटा इन्स्टिट्युसन हो जसले जेसुकै भन्नुहोस् सेकेन्ड लार्जेस्ट पार्टी हो र सेकेन्ड ओल्डेस्ट पार्टी पनि हो, र यसको जरो पुरानो छ, दह्रो छ, त्यो पनि हो। अब यसलाई ढाल्ने कि यसलाई सम्हाल्ने त्यो रोल ईश्वरजी हार्यो भने पनि त्यो रोल ईश्वरजीले निभाउनुपर्छ र जिते पनि निभाउनुपर्छ, जुन चिज महेशबाट चाहिँ हुँदैन। महेशको डोमिनेन्समा ओलीजी हुँदाखेरि दुइटैको क्यारेक्टर पनि मिल्छ, बोली पनि मिल्छ, एक्सन पनि मिल्छ। त्यस कारण उहाँहरू चाहिँ जित्दाखेरि चाहिँ त्यहाँभित्र नै स्ट्रगल हुन्छ। उहाँ ईश्वरजी जित्दाखेरि चाहिँ मेलमिलापको रिकन्सिलिएसनको चाहिँ उनीहरूको मेन फर्स्ट स्टेप नै त्यो हुन्छ जस्तो लाग्छ मलाई, हुनुपर्ने पनि त्यही नै हो। अगर एमालेको चाहिँ भविष्य हेर्ने हो भने ओलीजीको नेतृत्वमा चुनावमा जाँदाखेरि एमालेको भविष्य चाहिँ छैन। त्यो पनि एउटा ठुलो फ्याक्टर सबै भोटर्सहरूको त्यहाँ जो 2265 जना जुन प्रतिनिधि आएका छन् तिनीहरूको माइन्डमा पनि त्यसले खेलेको हुनुपर्छ, कि त महेशको सोचाइ हुनुपर्छ कि राजनीतिक सोचाइ हो भनेदेखि ओलीजीको नेतृत्वमा हामी जनमतमा जान सक्छौँ कि सक्दैनौँ, जनमत भनेको चुनावमा जान सक्छ कि सक्दैनौँ, यसले ठुलो असर पारेको हुनुपर्छ अगर पोलिटिकल रूपले सोचेको हो भने।
होइन, त्यो त ओलीजीको मुभ त रङ भयो भन्ने कुरा त मधेसको पोलिटिक्सले नै देखाइसकेको छ, त्यसले चाहिँ प्रमाणित गरिसकेको छ। प्रदेश प्रमुख पनि गुमायो, मुख्यमन्त्री पनि गुमायो। त्यो मात्र होइन, यत्रो केन्द्रमा चाहिँ शेरबहादुर देउवा मेरा परम मित्र हुनुहुन्छ भनेर चाहिँ भनेकोमा चाहिँ त्यही परम मित्र शेरबहादुर देउवाको कङ्ग्रेस पार्टीले पनि एमालेलाई चाहिँ मधेसको राजनीतिमा साथ दिएन। अहिले नेपाली कङ्ग्रेसको मुख्यमन्त्री भएको छ, त्यो त उहाँको ब्लन्डर हो भन्ने कुरा त प्रुफ भइसकेको छ। तर यस्ता घटनाले, यस्ता इभेन्टले ओलीजीमा त्यो चेतना चाहिँ पलाउँदैन। त्यसै उहाँ चाहिँ उहाँको मेन्टालिटी के हो त भनेपछि अधिनायकवाद नै हो, मै हुँ सर्वेसर्वा, मै हो, एमाले भनेको मेरै हो, सबै चिज हो भन्ने मेन्टालिटी पनि छ भन्ने पनि मानिसहरूको एक प्रकारको तपाईँको चाहिँ बुझाइ छ कि
यसलाई सर्टमा भन्ने हो भने, अङ्ग्रेजी टर्ममा भने फ्रोजन माइन्डसेट क्या, त्यो जुन चिज जम्यो नि त्यो निक्लिँदैन उहाँबाट, जो हैकमवाद त्यो पग्लिँदैन, त्यो फ्रोजन माइन्डसेटमा हुनुहुन्छ।
आइस ब्रेक हुँदैन।
उहाँको he is not in the right frame of mind भन्छन् अङ्ग्रेजीमा, त्यो चिज चाहिँ हो। तर हाम्रो नेपालको राजनीतिमा परिवर्तन खोजेको छ पुरा राजनीतिमा, त्यो परिवर्तन एमालेमा देखियो भने राम्रो, कङ्ग्रेसमा देखिनुपर्छ नै, देखिएन भने झन् नराम्रो, देखेन भने झन् नराम्रो कङ्ग्रेसमा चाहिँ, देखियो भनेदेखि चाहिँ राम्रो एमालेमा। यसरी व्याख्या गरौँ।
साम्दै एउटा पोलिटिकल सेक्टरमा एउटा स्पेकुलेसन छ, यो जुन भदौ 24 को घटनाकोमा चाहिँ जुन गौरीबहादुर कार्कीको आयोग छ नि, त्यो आयोग अथवा भनौँ न सुशीला गभर्मेन्ट चाहिँ के कुरामा पर्खेर बसेको छ त भनेपछि यो एमालेको महाधिवेशनलाई मात्रै पर्खिराखेर बसेको छ। अब यसका एकाध घन्टामै महाधिवेशन सम्पन्न भएको, घोषणा भएको, समापन भएको एकाध घन्टाभित्र नै उहाँलाई बयानका लागि बोलाउने, उहाँ लगायत त्यति बेलाका एक्युज्ड जसको अहिले पासपोर्ट चाहिँ रोक्का गरिएका डिग्निटरिज अथवा पर्सनालिटिजहरू छन् तिनलाई चाहिँ बोलाउँछ भन्ने कुरा छ। यतातिर तात्ने सिन, राजनीतिको सिन तात्ने सम्भावना तपाईँले देख्नु भएको छ?
यस विषयमा हामीले धेरै छलफल गरेका छौँ होइन। अब हामी क्लाइमेक्समा पुग्दैछौँ, आज राति त सबै थाहा भइहाल्छ होइन, भोलि बिहानदेखिको एक्सन पनि थाहा हुन्छ। अहिले बिस्तारी बिस्तारी ओलीजीसँग सम्बन्धित फाइलहरू खुल्दैछन्। अहिले हेर्नुहोस् न, वाइट बडी खुलेको छैन। यो जुन ट्रस्टको नेसनल के ट्रस्ट, नेपाल ट्रस्टको फाइलहरू खुलिराखेका छन्, अहिले त्यो चर्चामा पनि छ।
नेपाल ट्रस्टको
आज मात्रै राजेश बज्राचार्य भाइको पनि नाम एउटा घर 4 करोड कतिको घर 95 लाखमा पास गरेको, त्यो यति समूहले नै गराइदिएको भन्ने कुरा पनि पेपरमा म सुन्दै थिएँ बिहान। त टार्गेट त अहिलेदेखि नै ओलीजी नै हुनुहुन्छ, शेरबहादुरजीलाई टार्गेट गरेको अहिलेसम्म कुनै फाइल खुलेको छैन होइन। रमेश लेखकलाई पनि कसैले क्रिटिसाइज गरेको देखिँदैन,
भिजिट भिजामा चाहिँ एक्युज गरेको छ उहाँलाई।
एक्युज गरे होइन। यो 24 गतेकोमा, 24 गते पछिकोमा भिजिट भिसा त पहिलेदेखि नै थियो, त्यसमा पनि रमेश लेखकलाई एक्युज बनाएको छैन होइन। जस्तो
स्टडी गरिरहेछौँ हामीले, रिसर्च गरिरहेछौँ भनेर भनेको
त्यो भनेको छ होइन, त्यसको मतलब अहिले उनलाई
खालि शङ्काको घेरामा भयो, अभियुक्त बनाउने ठोस प्रमाण भेट मतलब प्रस्तुत गरेको छैन।
हो छैन भनेपछि जसरी पोखराको एयरपोर्टको केसमा 5वटा मन्त्रीको त नामै छ, हो कि होइन, त्यस किसिमको
सिद्धिको त्यो त अभियोग पत्रै दायर भइसक्यो नि त्यो त।
त्यस अनुसारको चेपेको छैन कङ्ग्रेसलाई होइन। र हामी यो चाहिँ हाम्रा दर्शकहरूलाई जिम्मा दियौँ कि अहिलेसम्मको हाम्रो छलफल, हाम्रो काम त राजनीति बुझाइदिने हो नि त, हामी त यो हुन्छ भनेर हामीले आफ्नो प्रमिनेन्स देखाउने होइन नि त चार्जी, हामीले त बुझाइदिने हो। हामी आफ्नो तर्कमा कति सही रहेछौँ भन्ने कुरा हाम्रै श्रोताहरूले भन्नु पर्यो नि, जस्तो श्रोताहरूले हामीलाई कमेन्ट गर्छन् होइन। अहिले मुसलमानहरूको यहाँ जुन आबादी बढेको छ त्यस विषयमा
हिजो हामीले चर्चा गऱ्यौँ नि, यो तपाईँको चाहिँ घुसपैठियाहरूको नेपालमा चाहिँ निकै खतरा बढेको छ र सङ्ख्या पनि बढेर गएको छ। यो सङ्ख्या चाहिँ डरलाग्दो रूपमा चाहिँ तपाईँको प्रस्तुत भएको छ भन्ने कुरा हिजो हामीले सरसर्ती हामीले छलफल र हामीले चर्चा गरेका थियौँ। त्यसमध्येमा एकजना हाम्रा नियमित दर्शक एवं श्रोताले चाहिँ म समक्ष आएर के भन्यो भने यो तपाईँहरूले प्रस्तुत गरेको आँकडा जति घुसपैठियाहरूको आँकडा छ त्यो चाहिँ अलिकति एक्जाजेरेटेड भयो कि, यानि कि अलिकति बढाइ चढाइकन तपाईँहरूले वास्तविकताभन्दा पर भएको चाहिँ अङ्कहरू आँकडाहरू प्रस्तुत गर्नुभयो कि हो, नभएको होइन। घुसपैठिया छन् नेपालमा, रोहिङ्ग्या बङ्गलादेशी मुसलमानहरू आएर बसेका छन्, नभएको होइन, तर सङ्ख्या चाहिँ धेरै भयो। यो भयावह रूपमा तपाईँहरूले प्रस्तुत गर्नुभयो कि यो के हो, यसको रियालिटी चाहिँ अलिकति चाहिँ तपाईँहरूले छानबिन गरेर भनिदिनु होला भन्ने उहाँले गुनासो गर्नुभयो।
सही कुरा। उहाँलाई हाम्रो उहाँको थ्रु उहाँले यो प्रश्न उठाइदिएको हुनाले हामीले पनि दर्शकहरूलाई क्लियर गर्ने मौका पायौँ। नभए ठिक छ, होइन, पर्दैन पर्दैन पर्दैन।
मसँग व्यक्तिगत रूपमा भनेको नाम चाहिँ नखोलौँ, उहाँले नाम प्रकट नगरिदिनु होला भनेर भन्नु
हाम्रो दर्शक भनेको हाम्रो शुभचिन्तक नै हो नि त। हामीले पनि रङ इन्फर्मेसन दिनु हुँदैन। हामीसँग कुनै डाटा छैन। हामी अरू देशहरूले दिएका डाटा र हामी कहाँमा भएको त्यसको असरले हामी विश्लेषण गरेर कहाँसम्म सही हो भनेर हामीले पस्किने काम त्यति मात्रै हो। पहिले 5 लाख रोहिङ्ग्या र बङ्गलादेशीहरू हाम्रो तराई क्षेत्र पर्सादेखि लिएर चाहिँ बर्दियासम्मको चाहिँ एउटा टक सोमा हाम्रो अरुण सुवेदीजीलाई पनि निम्तो गरेको थियो। त्यसको आधारले हामी 5 लाख 5 लाख भन्थ्यौँ। त्यसपछिको अहिले लेटेस्ट यो SIR भयो नि त, अहिले चुनावहरूको चाहिँ भोटर्सहरूको चाहिँ फेरि रिकाउन्टिङ गर्दैछन् नि त, एसेस गर्दैछन् नि त। त्यसमा जति घट्दैछ ती मान्छे गए कहाँ भन्ने भारतीयहरूको इन्टेलिजेन्सले अनुसन्धान गर्दाखेरि उनीहरूको तथ्याङ्क के छ भनेदेखि सुनसरीदेखि हेर्नुहोस् है, अस्तिसम्म हामी पर्सादेखिको कुरा थियौँ, सुनसरीदेखि चाहिँ तपाईँको कुनै ठाउँमा 17% छ मुस्लिमहरूको आबादी, कुनै ठाउँमा त 22-23% सम्म गएको छ नेपालगञ्ज साइडतिर, बर्दियातिर, जुन चाहिँ एबनर्मल हो क्या। हाम्रो भनेको करिब करिब हाराहारी 3% मात्रै हो मुस्लिम पपुलेसन, र म्याक्सिमम् बढेको छ। फेरि अहिले सेन्सस नभएको पनि त टाइमलाई गर्ने हो भने पनि हामी 4%को हाराहारीमा हुनुपर्छ। भन्दाखेरि हामी 12 लाखभन्दा बेसी मुस्लिम पपुलेसन नेपालमा छैन। नेपाली मुस्लिम चाहिँ 12 लाखको हाराहारी हो होइन। त उनीहरूले कसरी क्यालकुलेसन गर्यो भने हामी अहिले यो क्षेत्रमा सुनसरीदेखि लिएर कपिलवस्तुसम्म, नेपालगञ्ज पश्चिम हो कि कपिलवस्तु अझै पश्चिम हो?
होइन, कपिलवस्तु त पश्चिम, दक्षिण पश्चिम हो।
होइन, नेपालगञ्ज पहिले आउँछ कि नेपालगञ्ज पछि पहिला आउँछ?
ए होइन, कपिलवस्तु पहिला आउँछ,
त्यसो भए नेपालगञ्जसम्मको नेपालगञ्ज हो होइन, त्यहाँसम्मको उनीहरूको डाटा त्यो छ।
अन्तिम बिन्दु नेपालगञ्ज हो।
हेर्नुहोस्, त्यो डाटाले के देखाउँछ भने उनीहरूको भनाइ है भारतीय पक्षको 40 लाख जति चाहिँ यहाँ नेपालमा चाहिँ मुस्लिम पपुलेसन भएको हुनुपर्छ। तिनीहरू 10 वर्षदेखि यहाँ बसिराखेका छन् र उनीहरूले तथ्याङ्क के दिएको छ भने युपी र बिहारको हाम्रो 10 गजाको छेउमा त्यहाँ चाहिँ उनीहरू एउटा सिक्युरिटी थ्रेट भएको हुनाले आइसोलेट गर्नको लागि पनि त्यहाँ राखेको, त्यसैले पनि 10 गजा चाहिँ कब्जा भएको छ भनेको छ। र त्यहाँ भएको हुनाले उनीहरू फ्लुएन्टली नेपाली बोल्छन् र उनीहरू घुलमिल गरिसकेको हुँदा त्यहाँ उनीहरूलाई एज अ इन्डियन भारतीय सिटिजनको रूपमा हामीलाई त ऊ त चाहिँदैन, भिसा त चाहिँदैन, पासपोर्ट त चाहिँदैन, फेरि कुनै किसिमको चेक पोइन्ट पनि छैन। त्यस्तो अवस्थामा उनीहरू भारतीय भएर यहाँ आफूलाई घुलमिल गरेको छ। यो खतरा भन्नेको कुरा उनीहरूले यो तथ्याङ्क निकालेर भन्न खोजेको कुरा के थियो भनेदेखि नेपालबाट चाहिँ अब आतङ्कवादी, मुस्लिम आतङ्कवादी सङ्गठनहरूले चाहिँ अपरेट गर्ने एउटा बेस तयार भएको छ भन्ने उनीहरूको तर्क चाहिँ त्यो हो है। त्यसैको आधारले हामीले भनेको। यसलाई हामीले फेरि अहिले इम्पोर्टेन्स किन दिएको छ भने जुन मुस्लिम आतङ्कवादीहरूले नै जुन अस्ट्रेलियामा यहुदी विरुद्ध गर्यो र पहलगाउँमा काश्मीरमा चाहिँ हिन्दू विरोधी जुन उनीहरूले चाहिँ मास मर्डर गर्यो होइन, कत्लेआम गर्यो जुन चाहिँ हो, त्यो भोलि चाहिँ हामी सनातनी भएको हुनाले नेपालमा पनि त्यो गर्न सक्छ।
म्यासेक्रै भनौँ,
एकछिनलाई भनौँ न, कुनै हाम्रा फङ्सनहरू जस्तो शिवरात्रिको दिन, विवाह महोत्सव पञ्चमीको दिन, अरू कुनै ठाउँमा मेला लागेको दिन, त्रिवेणीको कुरा भयो, कोशीमा चतरामा भयो, जहाँ भिड हुन्छ त्यहाँ कुनै पनि यो कुनै बम गरेर चाहिँ गर्यो भनेदेखि त्यो के को लागि हो भने नेपालको लागि होइन कि भारतमा चाहिँ सनातनी र मुस्लिमहरूको लडाइँ होस्, त्यसैको लागि त यो गरेको हो नि त।
त्यस्तो प्लान्टेसन हुनसक्छ।
अस्ट्रेलियामा यहुदीलाई मार्नु भनेको मतलब त्यहाँका मुसलमान र यहुदीहरूको इजरायलसँग लडाइँ गराउनु न हो नि, कन्फ्रन्टेसन हो नि। त्यो चिज नेपालमा नहोस् भन्न खोजेको हो। त्यही चिज हामीले पनि भनेको हो। यो हुने चान्सेस बेसी देख्छौँ हामी। जब अस्ट्रेलियामा हुन सक्छ भने हामी हिन्दूहरूमाथि, सनातनीमाथि नेपालमा हुँदैन भनेर हामीले कल्पना गर्नु हुँदैन। हामी त्यो ढुक्क परेर बस्नु पनि हुँदैन। वीरगन्जमा यो भइसक्यो, यसको ट्राई भइसक्यो, नेपालगञ्जमा भइसक्यो, फेरि हुँदैन भन्न सकिँदैन। त्यस कारणले चनाखो हुनको लागि भनेको। यति भन्दै सिद्ध्याउँ। धन्यवाद।